बापदादा भन्नुहुन्छ, ओम शान्ति। आज बापदादाले चारैतिरका बच्चाहरूलाई देखिरहनु भएको थियो। के देख्नुभयो त? हर एक बच्चा हर समय संयम साथ साथ अरूको स्वयंद्वारा किनकि परमात्मा सर्वप्राप्तिहरूको प्रत्यक्ष स्वरूपमा प्रसन्नता चेहरामा देखाइदिन्छ। प्रसन्नता ब्राह्मण जीवनको विशेष आधार हो। लम्बा सदाकालको प्रसन्नता र सदाकालको सम्पन्नता यसमा रात दिनको फरक छ। अल्पकालको प्रसन्नता केही समयको लागि अल्पकालको प्राप्तिको चेहरामा देखाइदिन्छ। तर रुहानी प्रसन्नता स्वयंलाई त प्रसन्न गर्दछ, तर रुहानी प्रसन्नताको भाइब्रेसनले अरू आत्माहरूसम्म पनि पुग्दछ। रुहानी प्रसन्नता को भाइब्रेसनद्वारा अन्य आत्माहरू पनि शान्ति र शक्ति को अनुभूति गर्दछन्। जसरी फलले भरिएको वृक्ष आफ्नो शीतलताको छायाले केही समयको लागि शीतलता दिन्छ। मानवलाई शीतलता अनुभव गराउँदछ त्यो वृक्षले। र मानव प्रसन्न हुन्छ एकछिनको लागि। त्यसै गरी परमात्मा प्राप्तिहरूको फल सम्पन्न रुहानी प्रसन्नतावाला आत्मा अरूलाई पनि आफ्नो प्राप्तिको छायामा अनुभव गराउँदछ।
तन, मन, धन, तन र मनको शान्ति र शक्तिको अनुभूति गराइदिन्छ।
समझा तो सभी ने।
सबैले सम्झ्यौ त? सम्झ्यौ? अच्छा, धेरै राम्रो। ओम शान्ति। अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's day 5.
आज पाँचौं दिन हो
Constant happiness.
र सदा खुसी।
सदा खुश। Today's topic is
आजको विषयवस्तु छ
fruit of godly attainments.
ईश्वरीय प्राप्तिहरूको फुल, प्राप्तिहरूको फलले फुल, ईश्वरीय प्राप्तिहरूको फलद्वारा सम्पूर्ण।
Hello, Om Shanti, everyone.
Hello, Om Shanti सबैलाई।
Yes, very happy.
सबै धेरै खुसी हुनुहुन्छ।
When we listen to children, we feel more happy, right?
जब हामीले अव्यक्ति बच्चाहरूलाई सुन्दछौँ, उहाँहरूलाई सुन्दाखेरि हामीलाई धेरै खुसी लाग्छ।
They have trust
उहाँहरूको बाबाप्रति विश्वास र उहाँहरूको
Today, my heart was really singing the praise of Baba.
प्रति। र आज मेरो मनले, मेरो दिलले बाबाकै प्रेरणा, बाबाकै महिमा गरिरहेको थियो।
There is bhakti. Your divine are unlimited.
र भनाइ छ कि भगवान हजुरको दैवी क्रियाकलापहरू एकदमै असीमित छ।
And when we experience Prabhu ki Leela,
प्रभुको लीला,
Prabhu ki Leela means God's divine activities. Leela means
प्रभुको लीला अपरम्पार छ भन्ने जुन
that how he plays his part. So recently when I was in Peace Village,
जतिखेर म भर्खरै piece भिलेजमा थिएँ 2-4 दिन पहिला, हामीले अव्यक्ति परिवारका केही जवान मेम्बरहरूलाई बोलाएका थियौँ र हजुरहरूलाई धेरैलाई थाहा छ कि धेरैजसो
I had invited some of the young members of the team of Avyakti Parivar. And most of you know that all the team there, including those who are the coordinators, they all are very young.
Coordinator जो संयोजकहरू हुनुहुन्छ उहाँहरू धेरै जवान हुनुहुन्छ।
And whatever they are doing,
र जब मैले उहाँहरूलाई हेरेँ, उहाँहरू धेरै खुसी हुनुहुन्छ, उहाँहरू एकदम निरन्तरता हुनुहुन्छ।
they are consistent. And the children, when they use the word Baba, it reminds our spiritual childhood.
र बच्चाहरूले जब बाबा भन्ने शब्द प्रयोग गर्नुहुन्छ र हामीलाई आफ्नो हाम्रो spiritual childhood भन्ने बचपन, ईश्वरीय बचपन याद आउँदछ र उहाँहरूले बाबा बाबा प्रयोग गरिरहनुहुन्छ।
We used to keep say Baba Baba Baba, Baba, Baba. And now I ask one one, really Baba,
र आज मैले केही अलि उमेर भएकाहरूलाई मैले सोधेँ,
as these children say,
के तपाईँले बाबा बाबा शब्द त्यति धेरै प्रयोग गर्नुहुन्छ जति बाबा बच्चाहरूले प्रयोग गर्छन्?
but I feel that as adults we use the word.
र उहाँले भन्नुभयो हामीले भित्रभित्रै भन्छौँ र मैले अनुभव गरेको छु जतिपल्ट मैले बाबालाई
It also when you say Baba,
याद गर्छौँ, बाबा बाबा भन्छौँ र जतिखेर हामीले बाबालाई आफ्नो दिलमा invoke गर्छौँ,
Baba, two words, mind, say it in one, I think it's very good. So I was really saying
यसले हामीलाई धेरै राम्रो अनुभव गराउँदछ। र मैले वास्तवमा बाबालाई भनिरहेको थिएँ कि त्यहाँ एउटा अर्को भनाइ छ, तुम्हारी गत मत न्यारी,
there is other Tumari God ways and the directions are very unique.
भगवान हजुरको तरिका, हजुरको
Tumari Gat Mat Nyari.
तरिका एकदमै फरक छ सबैभन्दा भन्ने भनाइ छ।
And that's what I witness every day with
र त्यही नै मैले दिनदिनै देख्दछु, हरेक दिन देख्दछु।
the team, those who are hosting every evening program for all of us, but also all of you, those who are present every day and you are with me family.
अव्यक्ति परिवार host गर्नेहरू host मात्रै नभएर जो जो यहाँ उपस्थित हुनुभएको छ, जो दिनदिनै उपस्थित हुनुभएको छ, हजुरहरू परिवारको कारणले उपस्थित हुनुभएको छ।
I really, really feel that
र मैले धेरै धेरै दिलदेखि नै सम्झिरहेको छु कि यो बाबाकै वरदान हो र हामीले सबैलाई शुभकामना, शुभभावना दिनुपर्छ यो अव्यक्ति टिमलाई र सानोदेखि लिएर ठुलोसम्महरूको लागि।
Saiba and we have to be giving lot of appreciation and congratulate the team, starting from little ones to big ones,
र यो अव्यक्ति बच्चाहरू जो हुनुहुन्छ र उहाँहरू कसरी
how they are engaged in families and I can when they have their class, their session,
यो बिके परिवारमा र बिके परिवारमा जब उहाँहरूको क्लास, जब सेसन हुन्छ,
they really come with lot of enthusiasm.
उहाँहरू एकदमै उत्साहसहित आउनुहुन्छ र उहाँहरूले कुनै पनि क्लास मिस गर्नुहुन्न र उहाँहरूले पुरै क्लासमा बस्नुहुन्छ र कुनै क्लास पनि मिस गर्न चाहनुहुन्न।
They stay class and they want to To experience in your heart. Is your heart also singing the praise of Lord?
हाम्रो दिलले अनुभव गर्ने समय छ र हजुरहरूको कस कसको दिलले और हार्टले बाबाको महिमा गरिरहेको छ?
Praise of Baba? How many feel Your heart is praising Baba?
हात उठाउनुहोस्। कि खालि बुद्धिले मात्रै हो कि दिलदेखि नै हो त?
When Baba has lot of love.
जब बाबाको बारेमा महिमा दिलदेखि हुन्छ
My attention went to when Baba using the word happiness.
र मेरो ध्यान जान्छ कि रुहानी खुसीमा
The difference between temporary happiness. You got successful, you got and
र यो एकैछिनको लागि खुसी र यो आध्यात्मिक खुसीको बिचमा बाबाले फरक बताउनु भएको छ।
so you feel happy. Spiritual attainment comes from God.
र एकैछिनको लागि खुसी त हुन्छ सबैलाई, तर वास्तवमा रुहानी खुसी भनेको बाबाबाट भएको प्राप्तिबाट मात्रै हुन्छ।
Spiritual godly attainment. So what are godly attainments and what comes from there is spiritual happiness.
र बाबाबाट के के प्राप्ति छ त हामीलाई? र बाबाबाट प्राप्त हुने मुख्य कुरा हो कि रुहानी खुसी।
Baba said, yes, there is other happiness, but spiritual happiness has
बाबा भन्नुहुन्छ त्यहाँ अरू पनि खुसीहरू छन्, तर यो रुहानी जो खुसी छ त्यसको भाइब्रेसनले,
and those vibrations give the shade
त्यो भाइब्रेसनले छाया दिन्छ।
get under the tree loaded with.
जसरी रुखमुनि बसेपछि हामीलाई शीतलताको अनुभव हुन्छ, त्यसै गरी बाबाले त्यो रुख, त्यो फलले भरिएको रुखसँग बाबाले तुलना गरिरहनु भएको छ।
So Baba is comparing godly attainments, and each one of us the tree
र हामी सबै वृक्ष हौँ र भगवानबाट प्राप्त भएको प्राप्तिले भरिएका, प्राप्तिको फलले भरिएका हामी वृक्ष हौँ।
which is loaded with godly attainments. So Baba says really depends on godly, what are godly attainments.
र त्यसकारण रुहानी खुसी बाबाबाट प्राप्ति, भगवानबाट प्राप्तिहरूमै भर पर्दछ।
But also, as Baba mentioned that
र प्राप्तिहरू के के छन् त? र बाबाले यो पनि भन्नुभयो
Baba has given you all the rights of all the powers.
कि बाबाले हामीलाई सबै अधिकार दिनुभएको छ, शक्तिहरूको अधिकार।
So you are Master Almighty.
त्यसकारण हामी को हौँ त भन्दा master almighty, master सर्वशक्तिमान हो।
Baba said some children, they have rights, but they don't claim it.
र बाबा भन्नुहुन्छ कुनै बच्चा, धेरै बच्चाहरूले भन्न त भन्छन् तर कसैले प्राप्त गरेका छैनन्, उनीहरूले प्राप्ति गरेका छैनन् भन्न चाहिँ भन्छन्।
So person, they don't receive. Generally, when there is a will,
भनाइ छ कि जहाँ
you have right, you always want to get more right.
Will power भनेको जहाँ इच्छा शक्ति छ र हामीले प्रयास गऱ्यौँ भने हामीले प्राप्त गर्दछौँ।
And here God has given us to all the powers.
यहाँ त बाबाले हामीलाई दिनुभएको छ, सब बाबाले हामीलाई विल गरिदिनु भएको छ सबै प्राप्तिहरू, सबै शक्तिहरू, तर हामीले लिँदैनौँ।
So underline that if I have right, why don't 100%?
त्यसकारण यो कुरालाई अन्डरलाइन गर्नुहोस्, यो कुरालाई हाइलाइट गर्नुहोस्। यदि मेरो अधिकार छ भने मैले किन प्राप्त नगर्ने त?
So think little bit on spiritual happiness, godly attainment,
यस रुहानी खुसी र ईश्वरीय प्राप्ति, यसको बारेमा एकछिनको लागि सोच्नु पर्दछ।
because you all heard this morning, right?
हामीले सोच्नुहोस्। आज बिहानको मुरली तपाईँले सुन्नुभयो कि बाबाले भन्नुभएको छ कि त्यहाँ केही कुराहरू भन्नुभएको छ,
And Baba is saying that there are certain you do it, it brings happiness to others.
त्यो हामीले गऱ्यौँ भने अरूलाई पनि खुसी प्रदान गर्दछ।
And that involves sometimes some sacrifice, some adjustment.
र त्यसको लागि हामीले केही त गुमाउनु पर्ने हुनसक्छ, केही एडजस्ट गर्नुपर्ने हुनसक्छ।
I remember in Madhuban and Dadi, after certain the car was,
र मलाई याद छ मधुबनमा केही उमेर भइसकेपछि उहाँहरूलाई गाडीमा चढ्नुपर्ने हुन्थ्यो।
there. But there are so many inaugurations, right?
र त्यतिखेर धेरै त्यहाँ जहाँ कतै उद्घाटन कार्यक्रमहरू छन् त्यहाँ मधुबनमा, कसैले घर किनिरहेको हुन्छ, कसैले के, अनि त्यसमा दादी जानुपर्ने हुन्छ।
Everywhere the inauguration is happening. Somewhere bought a house, Dadi sometimes I because I won't go.
र कहिलेकाहीँ मैले दादीहरूलाई देख्दाखेरि मलाई अनुभव हुन्थ्यो, म जाने थिएन होला सायद, अरू जाँदा पनि हुन्छ जस्तो लाग्ने थियो होला।
Sometimes go. But when I saw that, they because they want to make them happy, they're going.
तर दादीहरूले आफै जानुहुन्थ्यो, किनकि दादीले उहाँहरूलाई खुसी राख्न चाहनुहुन्थ्यो।
I also that to go many places only because they will be very happy.
त्यसकारण मैले पनि उहाँहरूबाट सिकेँ कि म पनि धेरै प्लेस, धेरै ठाउँमा जानुपर्छ, किनकि उहाँहरूलाई खुसी पार्नको लागि।
So sometimes like my own happiness,
त्यसकारण कहिलेकाहीँ आफ्नै खुसीको लागि
when I share by my presence,
गरिन्छ भने र मेरो खुसी मैले अरूलाई पनि साट्दछु भने यसलाई भनिन्छ रुहानी खुसी।
the spiritual happiness has vibration. And that is what Baba wants, make everyone happy, others happy also through your
त्यसकारण आफू पनि खुसी हुँदा हुँदै अरूलाई पनि खुसी पार्न सक्नुपर्दछ।
So it could be through thoughts, it could be words, it could be
त्यसकारण यो चाहिँ कुनै विचारले, सङ्कल्पद्वारा हुनसक्छ, कुनै शब्दद्वारा हुनसक्छ र कहिलेकाहीँ प्र्याक्टिकल्ली त्यहाँ गएर उपस्थित भएर पनि हुनसक्छ।
their presence, their presence there. And then with I remember this morning I woke up Vela,
र बाबाले जुन बेफिक्र बादशाहीको कुरा भयो, बिहान म अमृत बेला उठेर मैले आफूलाई सोधेँ,
and I asked this question to my own self. Am I really completely free from concern?
प्रश्न सोधेँ, के म बेफिक्र बादशाही छु त, अर्थात् के म ममा कुनै फिक्री छैन त के भनेर मैले सोधेँ आफैलाई।
Maybe worrying and concern. So I had to write down, yes, there are certain concerns.
चिन्ताको कुरा होइन तर फिक्रीको। र मैले लेखेँ बिहान, मसँग भने केही चिज फिक्रहरू छन्।
I want to see harmony in the family. I need to see that,
मैले परिवारमा एकदमै हार्मोनी भएको देख्न चाहन्छु।
take care of Yagya.
मैले चाहिँ त्यहाँ देख्न चाहन्छु कि त्यहाँ here आत्माहरू
And then, of course, as my nature is, I give up, right? I always
र यज्ञलाई चलाइराख्ने आत्माहरूको बारेमा
story we can do. Maybe tapasya together, maybe.
फिक्रको कुरा चलेको थियो र हामीले धेरै तपस्या गर्नुपर्छ भन्ने फिक्र।
And because of COVID, I don't meet that regularly as we used to physically.
र पहिला हामीले जुन तपस्या गर्दथ्यौँ त्यति धेरै तपस्या
So everyone has love, that togetherness, either in a small group or whatever, is very, very necessary.
अहिले भएको छैन।
So
र एउटा सानो ग्रुपको जहिले पनि आवश्यकता हुन्छ।
start putting concerns into some good program.
र मैले त्यो फिक्रलाई
But I cannot say that I don't have any
कुनै कार्यक्रम, प्लान, योजना बनाएर मैले त्यसलाई योजनामा ढालेँ।
concerns.
र मैले भन्दिनँ कि ममा कुनै फिक्र छैन भनेर, जहिले पनि केही फिक्र हुन्छ।
So today I was in discussion with the center. I said, how many of you are carefree? Everyone raise hand.
मेरो आज सेन्टरहरूसँग मेरो कुराकानी भएको थियो र सबैलाई मैले सोधेँ को को बेफिक्र बादशाह हुनुहुन्छ भन्दा सबैले हात उठाउनुभयो।
Yeah, are you all carefree? Can you see hands? Now you might like, how many of you want to be carefree?
हजुरहरू सबै बेफिक्र बादशाही हुनुहुन्छ, हात उठाउनुहोस्।
How many of you would want to be carefree? Everyone wants.
को को बेफिक्र बादशाही बन्न चाहनुहुन्छ?
No, you're not raising hands.
को को बेफिक्र बन्न चाहनुहुन्छ? हात उठाउनुहोस्।
So then you have to see now, do I find solution?
त्यो हो भने, त्यस्तो भने मैले आफूलाई हेर्नु पर्दछ कि मैले चाहिँ समस्याको समाधान पत्ता लगाएँ त, या त मैले मेरो चिन्ताहरूलाई मैले बाबालाई दिनुपर्दछ।
Baba? And mostly they cannot, for some it's difficult. Who should be spiritual too? Should I use knowledge, yoga,
र मैले ज्ञानलाई प्रयोग गर्नुपर्छ कि के गर्नुपर्दछ त,
I should use so that I can become free from concerns?
ताकि म फिक्रबाट मुक्त हुँ।
And as soon as you are free, because everybody's is different, right?
र जब फिक्रबाट हामी मुक्त भइन्छ, किनकि हरेकको मन फरक छ, फरक फरक छ।
In Laukik way also, when there is a situation, they worry a lot.
लौकिकमा पनि कुनै परिस्थिति आउँदाखेरि कोही धेरै चिन्तामा जान्छन्।
But also before knowledge, what else we had? Just to worry, right?
र ज्ञान प्राप्त गर्नुभन्दा पहिला हामीलाई के थियो र? खालि चिन्ता गर्ने नै थियो हाम्रो।
What that everything is money, make it thing, and then thing, because mind so nothing much.
कुनै चिजलाई धेरै सोच्ने अनि कुनै पनि परिस्थितिलाई धेरै धेरै ठुलो बनाउने, सानोलाई पनि ठुलो बनाउने, यसकै बारेमा सोच्ने गर्दथ्यौँ हामीले। किनकि हाम्रो मनसँग धेरै समय थियो, मतलब मन हाम्रो कतै बिजी थिएन।
But now we have to remember Baba, we have to churn knowledge, do certain practices.
तर अहिले त हाम्रो के छ, ज्ञान प्राप्त गरिसकेपछि बाबालाई याद गर्नुपर्नेछ, पोइन्टहरू याद गर्नुपर्नेछ र मनले केही गर्नुपर्ने हुन्छ, हाम्रो मन बिजी हुन्छ।
So still have a lot to do, right? But still there are some who have,
र यति हुँदाहुँदै पनि कोही कोही आत्माहरूमा त्यो चिन्ता गर्ने बानी छ र कुनै कुनै आत्माहरूमा फेरि छैन यो बानी।
some don't have this kind of habit of worrying, careful. That could be just their sanskar or
र त्यो चिन्ता गर्ने बानी, फिक्र गर्ने बानी, त्यो चाहिँ उहाँहरूको संस्कारको कारणले पनि हुनसक्छ या त पूर्वजन्मको कारणले हुनसक्छ।
life from the past. But worrying is worrying or fear
र चिन्ता र डर भनेको
is such a common tendency of the mind today.
एकदमै सबै आत्माहरूको यो चाहिँ
So how can you feel yourself a king
common कुरा जस्तो हुन्छ। भने म त्यस्तो हुँदाहुँदै कसरी मैले आफूलाई राजा भन्न सक्छु त?
if you are fearful, then you be emperor, no? Like Dadi Janki would say,
जब म बेफिक्र हुन्छु तब मात्रै म राजा बन्न सक्छु, महाराजा बन्न सक्छु।
because she has such a command,
दादी जानकीले भन्नुहुन्थ्यो कि दादी जानकीसँग त्यस्तो Command थियो र दादी चाहिँ धेरै कुराहरूमा निश्चित हुनुहुन्थ्यो र यो पनि हुनेछ, त्यो पनि हुनेछ, हाम्रै सतोप्रधान शक्तिले
she was so sure about everything. And will make her own energy. She as soon as I think of something, it happens.
गर्दाखेरि।
र दादीले भन्नुहुन्थ्यो कि मैले केही सोच्दा बित्तिकै त्यो घटिहाल्थ्यो घटना, अर्थात् त्यो भइहाल्थ्यो, सोचेको कुरा पुरा हुन्थ्यो।
That is why she says, no, that I have empty pocket and I don't carry bag, but I'm carefree.
त्यसकारण दादीले भन्नुहुन्छ, त्यसकारण दादीले भन्नुहुन्छ, मेरो Pocket खाली छ, मसँग ब्याग छैन, तर म चाहिँ बेफिक्र बादशाह हुँ।
And I noticed, one or two places experiences, but once she was in Caribbean,
र मैले यो देखेँ पनि र दादीसँगको धेरै अनुभवमा मैले यो देखेँ।
she was somewhere lost.
एकपल्ट उहाँ Caribbean देशमा हुनुहुन्थ्यो, उहाँ कुनै ठाउँमा हराउनु भयो।
She decided to, we put her in the plane.
उहाँले प्रोग्राम चेन्ज गर्नुभयो र हामीले उहाँलाई प्लेनमा राख्यौँ, तर हामीले उहाँलाई चाहिँ हामीले चाहिँ उहाँलाई भेटेनौँ एयरपोर्टमा, प्लेनभित्र होइन।
We couldn't find her. So she was quietly sitting in a corner at airport. That they will find me, right? Here we are sure. Little Dadi, little she so sad.
र उहाँहरूले खोजिरहनु भएको छ, दादी, सानो दादी कता बसिरहनु भएको छ भनेर उहाँहरूले खोजिरहनु भएको थियो।
She was sitting there in tapasya, remembering Baba.
र दादी त त्यहाँ बसेर बाबाको यादमा तपस्या गरिरहनु भएको रहेछ।
They will find me.
अनि उहाँलाई चाहिँ उहाँको मनले यही सोचिरहेको थियो, दादीको मनले, कि उहाँहरूले मलाई पत्ता लगाइहाल्छन् नि, म कहाँ कसरी हराउँछु र भनेर भन्नुहुन्थ्यो।
Otherwise, if I was in her, if I was in that situation, I will be just looking around, who is coming to look for me? Will somebody get me? What's
र म भएको भएदेखि को आउने होला मलाई लिनको लागि, 6 बजिसक्यो, उहाँ अहिलेसम्म मलाई कोही पनि भेट्न आएको छैन भन्ने सोच्थ्यो होला।
in the afternoon? They never find me. But with Dadi, she was really sitting merged in Baba's
तर दादीले त्यस्तो सोच्नु भएन कहिले नै। दादी एकदम आरामसँग बाबाको यादमा मर्ज हुनुभएको थियो र दादीले मनबाट सारा संसारलाई नै सेवा गरिरहनु भएको थियो।
because that's what she let me serve world and let me serve. But if she thinks I am lost, she cannot I
र यदि उहाँले चाहिँ म हराएँ भन्ने मनमा भएको भएदेखि उहाँले सेवा गर्न सक्नुहुन्थेन।
carefree.
त्यसकारण उहाँको अवस्था के थियो भन्दा बेफिक्र बादशाहको नै थियो।
She knew that everything will be
र दादीलाई थाहा थियो सबै कुरा राम्रै हुनेछ।
She was so courageous
त्यसकारण दादी धेरै हिम्मतवान पनि हुनुहुन्थ्यो।
because if she changes her program, we couldn't get her flight bookings and all that.
र जब उहाँले प्रोग्राम Change गर्नुहुन्थ्यो र हामीलाई लाग्थ्यो कि प्लेन मिल्दैन होला, तर उहाँले चाहिँ एकदम दृढ सङ्कल्प भएको हुनाले उहाँले जे सोचेको त्यो हुन्थ्यो।
To go. She's on She finishes what she has to do in 5 days, and she said,
र उहाँले 7 दिनमा गर्ने चिज 5 दिनमा सक्नुहुन्थ्यो र म 5 दिनमा फर्किन्छु भन्नुहुन्थ्यो।
now. Even when she village, she didn't realize right.
एकपल्ट उहाँ पिस भिलेजमा आउनुभएको थियो, उहाँले अनुभव गर्नु भएन कि 10 दिनसम्म गएको उहाँलाई अनुभव भएन।
Said, I gave everything, I got everything I need to go.
उहाँ 10 दिनको लागि आउनुभएको थियो र 7 दिनपछि उहाँले के भन्नुभयो, म जान्छु फर्किन्छु भन्नुभयो।
That is 12,000 everything.
र मैले भने दादी बस्नुहोस्, अझै अरू पनि भेट्न आउँदैछन् भन्दाखेरि फेरि उहाँले चाहिँ हुन्छ म बस्छु भन्नुभयो।
Okay, stay. But sometimes back to first time when Peace Village was not, it was renovated, but not really all the rooms and everything.
piece village सुरु सुरुमा Piece village त्यति धेरै विकास भइसकेको थिएन र हामीले दादीलाई एउटा राम्रो रुममा राख्यौँ, कोठामा राख्यौँ।
So we put her in a nice room, everything. And then she said at 6 o'clock, I have to go to New York.
र त्यसपछि दादीले भन्नुभयो 6 बजे म त यहाँ बस्दिनँ, म त New York जान्छु भनेर 6 बजे भन्नुभयो।
Who will drive me?
अब उहाँलाई कसले Drive गर्ने त अब दादीलाई उहाँसम्म।
So there was a sister. Husband had left and she was there.
र त्यहाँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको श्रीमान छोडिसक्नु भएको थियो अनि उहाँ चाहिँ त्यहीँ बसिरहनु भएको थियो गाडीमा।
And she never drove Village from Peace Village to New York. It's all right. I sit in front with you and remember Baba.
र उहाँले त्यहीँ पिस भिलेजबाट न्युयोर्कसम्म गाडी चलाउनु भएको थिएन र तर पनि उहाँले चाहिँ बाबाको यादमा उहाँले ड्राइभ गर्नुभयो।
And I don't it was like, we shall remove the way, she should be safe.
र उहाँहरू गाडीमा, हामी गाडीमा बस्यौँ।
The driver has to be safe.
त्यसपछि हामी न्युयोर्कको यात्रामा हामी लाग्यौँ।
But for her, it's all right. She knew she will be okay.
तर दादीले जहिले पनि म ठिक हुनेछु, मेरो सबै कुरा ठिक हुनेछ भनेर म एकदम निश्चिन्त हुनुहुन्थ्यो।
I was sitting in front. I also tried to just say, let's Baba's presence make everything okay.
म अगाडि बसेको थिएँ र बाबाको
Looking at that sister who was driving and
उपस्थितिले सबै कुरा ठिक हुन्छ भनिरहेको थिएँ।
so that we reach safely. But I she was,
र त्यो drive गर्ने बहिनीलाई शक्ति दिइरहेका थियौँ हामीले, ताकि हामीले राम्ररी हाम्रो यात्रा पुरा होस्।
she never had this worry, happen, will I find?
त्यसकारण दादी कहिले पनि कुनै चिजमा चिन्तित हुनुहुन्थेन, कुनै फिक्र थिएन मलाई।
She says it and she knows that it will happen, whatever.
र उहाँले भन्नुहुन्छ, उहाँले सोच्नुहुन्छ, उहाँले भन्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो मैले सोचेको पुरा हुनेछ भन्ने।
But we are the ones get into anxiety and some
तर हामी त के गर्छौँ, कुनै न कुनै चिन्ता हाम्रो भइरहेको हुन्छ, यो हुने हो कि त्यो हुने हो कि यसो हुने हो कि उसो हुने हो कि भन्ने विचार आइरहेको हुन्छ।
that will happen and all these in the mind. I think we have to look at ourselves and see, keep reducing our concerns and Baba to knowledge, make our stay make strong, use power of yoga to obstacles we remove, and everything goes very well.
त्यसकारण हामीले आफ्नो भित्र हेर्नुपर्दछ र र हामीले हाम्रो चिन्ता फिक्रलाई हामीले कम गर्नुपर्ने हुन्छ र बाबालाई दिनुपर्छ हाम्रो चिन्ताहरू र हामीले ज्ञान प्रयोग गर्ने, योग प्रयोग गर्ने, ताकि हाम्रो सबै परिस्थिति विघ्नहरू सबै हट्नेछन् र सबै चिज राम्रो हुनेछ।
So take the gift of being carefree and experience what it to be.
त्यसकारण आज बेफिक्रको उपहार लिनुहोस् र बेफिक्र
And today, as Baba said, to become the
बादशाही बन्नुहोस्। र आज बाबाले रुख बन्नु भन्नुभयो, फलले भरिएको वृक्ष बन्न भन्नुभयो।
loaded with fruits, right? Fruits of godly attainments.
के को फल त भन्नाले ईश्वरीय प्राप्तिको फलले भरिएको वृक्ष।
So think tomorrow morning when you wake up, what are attainments?
र भोलि बिहान उठ्दाखेरि चिन्तन गर्नु उठ्दा बित्तिकै कि भगवानबाट प्राप्ति के के छ त?
See, homework really means not just to keep thinking I am this, I am a tree loaded with fruits.
र
By thinking one
homework भन्दा बित्तिकै त्यो सोच्ने मात्रै होइन कि म चाहिँ एकदम फलले भरिएको वृक्ष हुँ र हामीले त्यसको अनुभव गर्ने हो।
you have to do some homework in the morning. What are godly attainments?
र बिहान हामीले एकैछिनको लागि होमवर्क गर्नुपर्छ, के के प्राप्ति छन् त मलाई भगवानबाट, के म रुहानी खुसीमा छु त?
The fruits spiritual. Am I spiritually happy because of this? And the tree, I'm giving
र यदि म वृक्ष हुँ भने मैले अरूलाई शान्ति र शक्तिको मैले छाया दिइरहेको छु त?
a peace and power. So use today's Murli also.
र आजको मुरली पनि प्रयोग गर्नुहोला र त्यो मुरली पढ्नुहोला, फेरि राम्रो राम्रो पोइन्टहरूमा फेरि चिन्तन गर्नुहोला र त्यसलाई चाहिँ वास्तविक बनाउनुहोस्, आफ्नो जीवनको वास्तविकता बनाउनुहोस्।
Read that Murli, reflect on all the points. Make it real. Become that tree. And when you do that, definitely
र जब तपाईँले त्यो गर्नुहुन्छ
Baba wants us to be and way he wants us to serve, we will be able to serve.
त जो बाबाले हामीलाई जो बनाउन चाहनुभएको छ, हामीले अरूलाई सेवा गर्ने बनाउन चाहनुभएको छ, त्यो हामीले गर्न सक्नेछौँ।
So for tomorrow, that's what we will do.
त्यसकारण भोलिको लागि हामीले अमृत बेलादेखि नै
Start from Amrit during traffic time, whenever the
त्यो अनुभव गर्ने र ट्राफिकको समयमा र अरू समयमा पनि त्यो होमवर्क गर्दै जाने, अनुभव गर्दै जाने र त्यसले हामीलाई अवश्य अनुभव दिनेछ कि हामी फलले भरिएको वृक्ष हौँ भन्ने।
keep I think that will definitely that experience of tree loaded with the and give power to everyone.
र त्यो छाया हामीमा हुनेछ कि शान्ति र शक्तिको छाया अरूको लागि पनि। ओम शान्ति।
Om Shanti. So before we start our journey, I'd like to let you all know after that we'll be having our little Avyakti angel with us.
Om Shanti. भूमिका बहिनी भन्नुहुन्छ, अव्यक्ति यात्रा सुरु गर्नुभन्दा पहिला
So please stay back with us the conversation.
अव्यक्ति एन्जल हामी साथमा हुनुहुनेछ र उहाँहरूसँग राम्रो कुराकानी हुनेछ।
So we'll start first Avyakti journey and then we'll come back.
र अब हामी अव्यक्ति यात्रा सुरु गरौँ।
Happy world of children. So welcome to Avyakti Journey Diamond Day, when truth enters heart, soul sparkles.
अव्यक्ति यात्रामा हजुरलाई स्वागत छ। Diamond day अर्थात् हिरा जस्तो दिन।
सबके दिल में
सबैको दिलमा एक बाबा, मेरा बाबा, मिठा बाबा।
बाबा,
हिरा दादी, दादी गुलजार।
जितनी प्रकृति कर रही है जोर शोर से, ऐसे ही हमारी मनसा वाचा कर्मा तीनों ही सेवा चल रही है।
जति प्रकृतिले जोरसोरसँग गरिरहेको छ, त्यसै गरी हाम्रो मनसा वाचा कर्मणा तीन प्रकारकै सेवा त्यत्तिकै गतिमा चलिरहेको छ।
जो भी समय मिले
जतिखेर समय मिल्दछ
उसमें सेवा जरूर करनी है, चाहे मनसा करो, चाहे वाचा करो, चाहे कर्मणा करो, चाहे यज्ञ की वैसे भी सेवा करते हैं, यज्ञ सेवा में सहयोगी बनते हो, वो भी कर्मणा सेवा है।
त्यो समयमा सेवा जरुर गर्नुपर्दछ, चाहे मनसा गर, चाहे वाचा होस्, चाहे कर्मणा होस्, चाहे यज्ञको जो कोही पनि सेवा गर्दछु, यज्ञ सेवामा सहयोगी बन्नुहुन्छ, त्यो पनि कर्मणा सेवा हो।
लेकिन सेवा के सिवाय, जैसे याद के सिवाय बाबा कहता है एक सेकंड भी नहीं रहो, एक सेकंड भी रहेंगे तो माया तो देखती है ये फ्री है, आ जाती है।
तर सेवाको समय जस्तो याद बिना याद एक सेकेन्ड पनि रहनु हुँदैन। फेरि एक सेकेन्ड पनि हामी फेरि छौँ भने, बिना याद बस्यौँ भने माया फेरि सम्झेर आउँदछ।
आप फ्री नहीं होंगे तो जो भी फ्री कोई नहीं होता है, मानो बिजी कोई आएगा भी देखेगा बिजी है तो चला जाएगा ना,
यदि हामी फ्री छैनौँ भने र कोही पनि फ्री हुँदैन भने, बिजी सबै बिजी छन् भने, कोही आयो भने हेर्दछ सबै बिजी छन्, सबै व्यस्त छन् भने फर्किन्छ, बस्दैन नि त।
बैठ थोड़ी जाएगा।
त्यही हिसाबले बाबा पनि भन्नुहुन्छ आफूलाई जति सक्छौ बिजी राख्नु दुईटा कुरामा, एउटा याद
तो बाबा कहते अपने को बिजी रखो दो बात में, एक याद, दूसरी सेवा, ये दो काम है और दोनों इजी है।
र दोस्रो सेवा। यो दुईटा काम र दुइटै काम एकदम सजिलो छ।
इजी है या मुश्किल है?
इजी छ कि सजिलो छ कि गाह्रो छ भन्नुहोस् त?
Easy, easy brother, easy.
सजिलो छ, सजिलो छ। भाइहरू भन्नुहोस्, सजिलो छ?
Easy काम ज्यादा समय हो सकता है, मुश्किल काम जो होता है ना वो थोड़ा टाइम किया जाता है, थक जाते हैं ना।
सजिलो छ। अच्छा, त सजिलो काम लामो समयसम्म गर्न सकिन्छ, मुस्किल काम जो हुन्छ त्यो थोरै समयको लागि गर्न सकिन्छ, थाकिन्छ नि त।
और जो इजी होता है काम उसमें रुचि भी होती है, जल्दी जल्दी होता जाता है ना, तो बहुत रुचि होती है।
र जो सजिलो काम हुन्छ त्यसमा रुचि पनि हुन्छ, अझै गरौँ भन्ने हुन्छ, चाँडै पनि हुन्छ। चाँडै भएको हुनाले हुने हुनाले रुचि बढ्दछ।
तो बाबा कहता है इतना मैंने सहज काम दिया है, याद और सेवा, और तो कोई मुश्किल काम नहीं दिया है।
र बाबा भन्नुहुन्छ मैले यति सजिलो काम दिएको छु, याद गर्नु र सेवा गर्नु, अरू त कुनै मुस्किल काम बाबाले दिनुभएको छैन।
और इसमें आपका ही फायदा है।
यसमा फेरि तपाईँकै फाइदा छ।
अगर हम बिजी रहते हैं याद में और सेवा में, तो मन बिजी हुआ।
अगर हामी बिजी रहन्छौँ यादमा र सेवामा त मन बिजी भयो, मन व्यस्त भयो।
धोखा कौन देता है? मन।
धोका हामीलाई कसले दिन्छ भन्नुहोस् त?
टेंशन किसमें होता है?
मनले दिन्छ।
मन होता है ना, मन में टेंशन।
टेन्सन केमा हुन्छ? मनमै हुन्छ, होइन?
और बाबा ने देखो कितना अच्छा किया है, जो टेंशन का केंद्र भी मन है
कहाँ हुन्छ? मनमै हुन्छ नि टेन्सन। र बाबाले हामीलाई कति राम्रो बताउनु भएको छ, जो टेन्सनको केन्द्र पनि मनै हो
और योग लगाने का आधार मन है।
र योग लगाउने आधार पनि मन नै हो।
मना भव है ना।
मनमना भव हो नि त।
बाबा कहते मन से मुझे याद करो।
बाबा भन्नुहुन्छ मनदेखि नै मलाई याद गर्नु।
मेडिटेशन यानी मन को परमात्मा में लगाओ, बाबा में लगाओ।
मेडिटेसन भनेको मनलाई परमात्मामा लगाउनु, बाबामा लगाउनु।
तो बाबा ने हमारे को मेडिटेशन का ही रास्ता दिया, मन बिजी रखो।
त्यो बाबाले हामीलाई मेडिटेसनकै बाटो देखाउनु भएको छ, मन बिजी होस्।
जितने बिजी रखेंगे ना उतनी माया की मेहनत नहीं करनी पड़ेगी।
र जति हामी मनलाई बिजी राख्दछौँ, जति व्यस्त राख्दछौँ, त्यति मायासँग हामीले मेहनत गर्नु पर्दैन।
बाबा ने एक बार ही कहा था, मुझे बच्चों की एक बात अच्छी नहीं लगती
बाबाले एकपल्ट भन्नुभएको थियो कि मलाई बच्चाहरूको एउटा कुरा मलाई ठिक लाग्दैन भन्नुभएको थियो।
और बहुत अच्छा नहीं लगता, तो क्या कर रहे हैं।
र धेरै यस्तो मलाई मन परिरहेको छैन त बच्चाहरूले के गरिरहेका छन्।
तो वो क्या सुनाया बाबा ने? बाबा ने कहा जो बच्चे याद में भी मेहनत करते रहते, सेवा के लिए भी मेहनत करते रहते,
र बाबाले भन्नुभयो जो बच्चाहरू यादमा पनि मेहनत गर्दछन्, सेवामा पनि मेहनत गर्दछन्,
मेहनत से छुड़ाने मैं आया हूँ।
म मेहनतबाट छुडाउनको लागि आएको छु।
और यही संगम युग है जिसमें हमको बाबा मेहनत से छुड़ाता है।
फेरि यही सङ्गम युग हो जसमा हामीलाई बाबाले मेहनतबाट छुटाउनुहुन्छ।
तो मेहनत से छुड़ाने मैं आया हूँ और जो छुड़ाने जिसको छुड़ाता हूँ वो भी अभी मेहनत कर रहे।
फेरि बाबा मेहनतबाट छुडाउन आउनुभएको छ र जसलाई छुडाउनुहुन्छ उसले फेरि मेहनत गरिरहेको छ।
तो मेहनत जब बच्चे करते हैं ना तो बाबा कहते हैं मुझे देखा नहीं जाता बच्चों का।
त जब बच्चाहरूले मेहनत गर्दछन् त बाबा भन्नुहुन्छ मलाई यो देख्न मन लाग्दैन बच्चाहरूले मेहनत गरेको।
बाबा को बहुत रहम आता है मेहनत हम करते हैं ना, कभी मेहनत करते, कभी मोहब्बत में रहते, प्यार में रहते।
र बाबालाई धेरै दया लाग्दछ बच्चाहरूमाथि जब बच्चाहरूले धेरै मेहनत गर्दछन् र कभी मेहनत गर्छन्, कहिले प्यारमा रहन्छन्।
तो जिस समय मेहनत करते हैं ना, बाबा के पास तो ऐसी टीवी है जो ऑटोमेटिक दिखाई देती,
त जुन समयमा मेहनत गर्दछन् त बाबासँग त यस्तो टिभी छ, अटोमेटिकल्ली देखिन्छ, त्यहाँ देख्नुहुन्छ बाबाले र खोल्न पनि पर्दैन टिभी।
खोलनी नहीं पड़ती, नहीं घुमाना पड़ता कौन सा। बहुत बड़ी है। बाबा जिस बच्चे को भी जिस देखने चाहे ना, क्या कर रहा है वो देख सकते।
र बाबा जुन बच्चालाई कुनै पनि समयमा देख्न चाहनुहुन्छ त्यो बाबा देख्न सक्नुहुन्छ त्यो टिभीमा।
तो बाबा कहता है तो जब बच्चों को मेहनत देखता हूँ ना तो बाबा को देखा नहीं।
त्यो बाबा भन्नुहुन्छ जब बच्चाहरूलाई मेहनत गरेको देख्दछु नि त्यो बाबालाई देख्ने मन लाग्दैन मनमा, हेर्न गाह्रो हुन्छ बाबालाई।
मेहनत क्यों करते? अरे बाप को याद करना है,
अरे मेहनत किन गर्दछौ, बाबालाई याद गर्नु छ, कुनै कसै अरूलाई याद गर्ने कुरा त छैन, बाबालाई नै याद गर्नु छ।
कोई और किसको थोड़ी याद करना है। भी नहीं, सर्व संबंध है।
फेरि बाबा मात्रै होइन, सर्व सम्बन्धलाई याद गर्नु छ।
इस सिर्फ बाबा तीन तो विशेष है,
तीन सम्बन्ध त विशेष छन् होइन, बाबा, शिक्षक र सद्गुरु, मुख्य तीन सम्बन्ध छन्।
बाप भी है, शिक्षक भी है, सतगुरु भी है, मुख्य तीन है, लेकिन है तो सर्व संबंध ना।
तर त्यति मात्र नभएर सबै सम्बन्ध छ नै त।
हमारी कंपनी भी बाबा है, कंपेनियन भी बाबा है।
हाम्रो कम्पनी पनि बाबा हुनुहुन्छ, कम्पेनियन पनि बाबा हुनुहुन्छ।
ओके, कंपनी और कंपेनियन पक्का?
ओके, कम्पनी र कम्पेनियन, हाम्रो साथ पनि बाबा र साथी पनि बाबा हुनुहुन्छ।
कंपेनियन बाबा और कोई नहीं, थोड़ा भी नहीं, हाँ?
साथी बाबा, अरू कोही पनि होइन। ठिक छ बाबा भन्नु, एक सेकेन्ड पनि होइन,
सेकंड भी नहीं, क्योंकि कट हो जाएगा ना, एक सेकंड जाएगा तो वहां से तो कट
किनकि फेरि एक सेकेन्ड पनि हाम्रो कम्पनी अन्त गयो भने त बाबा कट हुनुभयो नि त, हामीले कट गऱ्यौँ, कट भइसकेपछि फेरि जोड्नु पर्यो।
फिर कट हो गए, फिर जोड़ो। अभी देखो ये तार है, अगर टूटती रहे जुड़ती रहे तो आपको सुनाएगा क्या?
अब कुनै यो तार हेर त, यो तारलाई काट्यो अनि फेरि जुड्यो, काट्यो जुड्यो भने के हुन्छ?
डिस्टर्ब हो जाएगा ना।
आवाज त्यहाँ आउँछ त?
तो बाबा से भी कभी मन लगा, कभी बुद्धि जुड़ा और कभी टूटा, फिर जोड़ो, फिर टूटा, फिर जोड़ो, तो अच्छा थोड़ी।
आउँदैन, डिस्टर्ब हुन्छ। त्यसकारण बाबासँग पनि कहिले मन लाग्यो, कहिले बुद्धि लाग्यो, फेरि एकछिनमा टुट्यो, फेरि जोड्नु पर्यो, फेरि टुट्यो, फेरि जोड्नु पर्यो। यो अच्छा त लाग्दैन नि, राम्रो त लाग्दैन।
इसीलिए बाबा कहता है अपने मन को बिजी रखने का मन का टाइम टेबल बनाओ, मन का टाइम टेबल।
त्यसकारण बाबा भन्नुहुन्छ, आफ्नो मनलाई व्यस्त राख्नको लागि आफ्नो मनकै टाइम टेबल बनाउनु, मनको टाइम टेबल बनाउनु पर्छ।
बेहद का प्यार आपने हमको है दिया, हीरा हमें बना कर श्रृंगार है किया। श्रीमत से मन चमन को आबाद हम करें, किन शब्दों में आपका धन्यवाद करें।
Peace and strength in body and mind with the their
र आध्यात्मिक खुसी जो अरूलाई पनि अनुभव गराउँदछन् र शान्ति र शक्तिको अनुभव गराउँदछन्, उनीहरू वृक्ष हुन् भने छाया बनेर।
Thank you very much, for coming to Avyakt.
धेरै धेरै
Attainments.
ईश्वरीय प्राप्तिहरूको सम्पन्नताको, ईश्वरीय प्राप्तिहरूको फलले सम्पन्नता।
Souls who are full of the fruit of God attainments
ती आत्माहरू जो ईश्वरीय प्राप्तिको फलले सम्पन्न छन् र रुहानी खुसीले सम्पन्न छन्,
and spiritual happiness give others experience peace and strength in body and mind
तिनीहरूले अरूलाई पनि अनुभव दिन्छन् कि शान्ति र शक्तिको यिनीहरूको शरीरमा र मनमा
with the shade of their attainments.
र उनीहरूले प्राप्ति गरेको जो फलको वृक्षको जो छाया छ त्यसमा राखेर उहाँहरूलाई शान्ति र शक्तिको अनुभूति गराउनुहुन्छ।
परमात्मा प्राप्तियों के फल संपन्न
परमात्मा प्राप्तिहरूको फलले सम्पन्न।
परमात्मा प्राप्तियों के फल संपन्न रूहानी प्रसन्नता वाली आत्मा
परमात्मा प्राप्तिहरूको फलले सम्पन्न रुहानी प्रसन्नतावाला आत्मा अरूलाई पनि प्राप्तिहरूको छायामा
दूसरों को भी अपने प्राप्तियों की छाया में तन मन की
तन मनको शान्ति र शक्तिको अनुभूति गराउँदछन्।
शांति और शक्ति की अनुभूति कराती है।
ओम शान्ति।